हेलो नमस्ते सबैलाई, कस्तो हुन्छ तपाईँहरू? आए सबैजना सन्चै अनि आरामै हुन्छ होला। फेरि पनि नयाँ भ्लग नयाँ भिडियो लिएर आएको छु। आज चाहिँ हामी सुकुटी खान जाने है त गाइस, माथि कालुपाण्डे भन्ने ठाउँमा। लगभग कलङ्कीबाट त्यही 15 मिनट जति लाग्छ अरे। म नि खासै गएको छैन, फर्स्टचोटि हो। अब तपाईँहरू त जानु भइसक्यो होला, गएको भए पनि भाइको भिडियो हेरेर माया देखाउन नभुल्नु होला। अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु, कमेन्ट गरिदिनु। अर्को कुनै ठाउँ छ भने भाइलाई मेन्सन गरिदिनु होला, म अभियसली त्यो ठाउँ पुग्न कोसिस गर्नेछु। सो गाइस आजको राइड भनेको चाहिँ कालुपाण्डे हेभेन डाँडा है त गाइस, हेर्दै जानु, let's go.
गाइजहरू अब हेभेन डाँडा अति नै बवाल रहेछ है। अनि मैले काँचोमा काँचो भइरहेको थिएँ क्या, अनि यसो हेरेको त्यो ठाउँ अलिकति राम्रो रहेछ क्या। अनि मलाई चाहिँ अलिकति धेरै दिन भएको थियो त्यो अब सुकुटीको खानु मन लाग्यो क्या, एकदम क्या भित्रीदेखि नै सुकुटी खानु मन लाग्यो क्या। अनि मैले चाहिँ फर्स्ट अफ अल उता सोचेको थिएँ क्या, माथि सूर्यचोरभन्दा तल के गुरुङ गाउँ त्यहाँ सोचेको थिएँ। अनि होइन एउटै ठाउँ कति जानु, एउटै ठाउँ कति देखाउनु भन्ने सोच पनि आयो क्या। अनि त्यो कारणले गर्दा चाहिँ म यता हेभेन डाँडा चुज भयो क्या। हेभेन डाँडा, इन्द्रथान के के छ क्या ठाउँ चाहिँ। अब बाटो त त्यही नै हो, यो बाटो त सधैँ देखिरहेकै बाटो हो, त्यही भएर जाँदैछु गाइस। प्रायः सबैजना गइ नै सक्नुभयो होला। म चाहिँ प्रायः पहिला पहिला चाहिँ अब अलिक टाढा टाढा राइड निस्किन्थेँ। अनि अहिले चाहिँ अब जाडो सिजनले गर्दाखेरि चाहिँ अलिक गाह्रो हुने भएको कारणले गर्दा चाहिँ अलिक चाँडो रात पर्छ नि त, त्यही भएर एकै दिनमा फर्किन गाह्रो भएको कारणले गर्दा चाहिँ आज नजिकै टुर हान्न गर्दैछु गाइस। किनकि रमाइलो त गर्नु पऱ्यो, त्यो अब 6 दिन काममा खटेर गर्नु पऱ्यो हुन्छ, एक दिन यसो चिल हानिदिउँ न होइन भन्ने सोचले हिँडेको छु गाइस। म चाहिँ अहिले कलङ्की चोकमा छु है। अनि कलङ्की चोकबाट चाहिँ यताबाट राइट छिर्ने जस्तो लागेको छ है। जस खुल्लै रहेछ है, नखुले त तनाव हुने। अब यहाँ चाहिँ फेरि बाटो साँगुरो छ क्या, अनि अलि जाम हुन्छ जस्तो लागेको छ। त्यस्तो ओभरटेक गर्नु चाहिँ हुँदैन गाइस, त्यही पनि गरिदिएको। फर्स्टचोटि है गाइस यो बाटो हिँडेको चाहिँ म, नभए आजसम्म म यो बाटो हिँडेको पनि छैन, छिरेको पनि छैन। मलाई नि बाटो थाहा छैन, अब अन्दाजमा जाने हो गाइस। बाटो चाहिँ साँगुरो रहेछ यहाँ, सेम हाम्रो कपन जस्तै रहेछ क्या ठाउँ चाहिँ। जाम छ गाइस, जाउँ कि नजाउँ? ए यहाँ त लभली जाम हुँदो रहेछ नि त, लभली। बाटो साँगुरो भयो क्या यो बाटो साँगुरो, गाडी धेर।
1 hour later.
यहाँबाट चाहिँ बाटो मस्त छ जस्तो छ। जाममा बस्नु पर्यो नि माम्बा, ल बाटो साँगुरो, दुईतिरै बस, सिद्धि गयो नि त्यस पछाडि त लाइनै लाग्यो नि। ओ दामी रहेछ है त्यहाँ ठाउँ, मन्दिर पनि सही बिचमा रहेछ। ल गाइजहरू यहाँबाट भित्र रहेछ है कालुपाण्डे जाने बाटो चाहिँ। अब गएर हेर्छु यतै हो जस्तो लाग्यो। अब मलाई नि खासै थाहा छैन क्या, बोर्ड हेर्दै हेर्दै आएको, अहिले त ऊ तलतिर पुगेको छु भने सोध्दै जाने हो, अब थाहा नभएपछि के गर्नु होइन। मुखिया गाउँ तपाईँहरूलाई हार्दिक स्वागत गर्दछौँ रे, धन्यवाद। तपाईँ गाउँलाई धेरै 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 माया छ मबाट है, मुखिया गाउँलाई माया। हाइकिङ आउनलाई र घुम्नलाई चाहिँ बवाल ठाउँ रहेछ यार गाइस। वा अति राम्रो क्या, गुम्बा पनि भएको है, खतरा ठाउँ, जङ्गलै जङ्गल, मजा आउने रहेछ यता। त्यस गर्मी महिनामा चाहिँ ठिक हुने रहेछ, यो जाडो महिनाभन्दा चाहिँ गर्मी महिनामा चाहिँ अलिक सजिलो हुने होला।
यो गेटबाट चाहिँ माथि हो जस्तो लागेको छ है गाइस। यताबाट चाहिँ बिन्दावासिनी मन्दिर जाने रहेछ है। ए जङ्गलै जङ्गल छ त, के हो, कोही मान्छे पनि छैन के हो। ओ सेट सेट, बाटो त बाटो आधी चाहिँ ढलान रहेछ, आधी चाहिँ अब यस्तै खाल्टो खल्टुङ रहेछ। बर्खा सिजनमा चाहिँ गाह्रै हुन्छ होला सायद है। अब नर्मल टाइममा चाहिँ यस्तै हो बाटो, सजिलै छ, त्यस्तो गाह्रो चाहिँ मानिँदैन है गाइस। यहाँनिर पार्किङ रहेछ है, पार्किङमा राखौँ अनि जाउँ है त गाइस।
ल गाइस, म चाहिँ यहाँ बिन्दवासिनी मन्दिर हो जस्तो लागेको छ है, यहाँ आएछु है। म चाहिँ खासमा कालु पाण्डे जान लागेको थिएँ नि त, अनि उल्टो बाटो आएछु। केही छैन, भगवान्को मन्दिरमा दर्शन गर्न पाउने भयो, तपाईँहरूलाई पनि देखाउनु पाउने भयो। मन्दिर चाहिँ यही हो है, हेर्न सक्नुहुन्छ तपाईँले, राम्रो रहेछ ल।
म चाहिँ माथि बिन्दवासिनी मन्दिर पनि दर्शन गरेँ, देखिहाल्नुभयो तपाईँले। अनि यता कालु पाण्डेतर्फ लाग्दैछु। बाटो चाहिँ जे होस् पिचै रहेछ, त्यस्तो अप्ठ्यारो बाटो छैन। नजिकमा यसरी रमाइलोसँगले घुम्नलाई आउने ठाउँ चाहिँ सही रहेछ है गाइस। आम्मा, बाटो त टाढै रहेछ नि। यहाँ चाहिँ बाटो अलिक साँघुरो छ, त्यही भएर अलि एक्सिडेन्ट हुने चान्स एकदम हाई हुन्छ। सो गाइस सेफसँगले बिस्तारै हिँड्नु।
ल गाइस, फाइनली म चाहिँ कालु पाण्डे भन्ने ठाउँ आइपुगेँ है। अनि यहाँ चाहिँ जस एकदम पिसफुल रहेछ, एकदम शान्त है, अनि रमाइलो पनि रहेछ। सबैले अब आफ्नो फोटो भिडियो खिच्दै हुन्छ, टिकटक बनाउँदै हुन्छ। तपाईँहरू पनि यहाँ आउन चाहनुहुन्छ भने आउनु होला, रमाइलो हुने रहेछ। म नि पहिलोचोटि आएको, अति नै रमाइलो लाग्यो, अति नै सुन्दर, अति नै सफा गाइस। देखिरहेको चाहिँ काजी कालु पाण्डेको हुन्छ नि बितिसकेपछि उहाँको समाधि चाहिँ यहाँ मुनि राखेको छ है। जस अहिलेसम्म उहाँको यहीँ नै राखेको छ, त्यो सरसफाइ गरेर मजासँगले सजाएर राख्नु भएको छ। माथि बसिरहनु भएको छ काजी कालु पाण्डे। ल गाइस, म चाहिँ है काजी कालु पाण्डेको घुमघाम गरेर ठ्याक्कै अगाडि टावर चढ्न आएको छु है। टावर चाहिँ यहीँ रहेछ। अब टावर चढौँ, कस्तो हुन्छ के हुन्छ तपाईँहरूलाई पनि देखाउने छु है त गाइस। यहाँ देखिरहेको चाहिँ कालु पाण्डे हो है गाइस, हेर्न सक्नुहुन्छ। बवाल छ सिन त। ए यहाँबाट चाहिँ पुरै देख्दो रहेछ गाइस यार। ऊ पर देखेको यो चाहिँ थानकोटबाट उतै जाने बाटोहरू गाइस, नौबिसे कहाँ कहाँको बाटो क्या गाइस। यो चाहिँ क्या खतरा हिमाल देखिरहेछ गाइसहरू, हेर्नु है। आम्मामा, त्यस डाँडा काँडा सबै देख्छ गाइस। खतरा रहेछ ठाउँ चाहिँ यार, मलाई चाहिँ मन पऱ्यो गाइस, अति रमाइलो क्या। लगभग थानकोट एरियादेखि तपाईँको नौबिसे एरिया सबै देख्दो रहेछ क्या गाइस। गोर्खा नि देख्छ अरे भन्ने सुनेको थिएँ गाइस है। अब गोर्खा चाहिँ मैले नि ठ्याक्कै मेसो पाइनँ गाइस है।
ऊ परतिर होला जस्तो लागेको छ गाइज, ऊ परतिर। अब कता कता गाइज, अलिकति मौसम पनि त्यस्तै छ। अब म सकेसम्म तपाईँहरूलाई ड्रोन सट देखाउन कोसिस गर्नेछु, भिडियोमा जोडेर बस्नु है त गाइज। गाइजहरू अब म त्यो सुकुटी पाउने ठाउँ खोज्छु है, अनि त्यहाँ पनि हेर्छु अनि सुकुटी पनि खान्छु गाइज। सुकुटी खाइसकेपछि अनि फेरि रिटर्न ब्याक घरतिर जान्छु गाइज। पहिला ड्रोन सट चाहिँ हान्नु पऱ्यो, एउटा ड्रोन सट हान्न ट्राई गर्छु है। अब यहाँ कतिको टाइट छ कतिको के छ मलाई खासै थाहा भएन गाइज है। अब पुलिस रहेछ भने चाहिँ मेरो फेरि अस्ति पेपरहरू त्यो भएको छ क्या। I will try my best guys है। ल गाइजहरू अब तपाईँहरूलाई म ड्रोन सट देखाउन चाहन्छु है त, काजी कालु पाण्डे भन्ने ठाउँको है त। 1 2 3 let's go. गाइजहरू कस्तो लाग्यो तपाईँहरूलाई ड्रोन सट? मलाई चाहिँ अति रमाइलो लाग्यो, जस ठाउँ चाहिँ बवाले रहेछ, तपाईँहरू पनि आएर घुम्न सक्नुहुन्छ है त गाइज।
ल गाइस, म चाहिँ कालु पाण्डेबाट निस्केको छु है। अनि सुकुटी खाने ठाउँ चाहिँ यहाँबाट तलतिर हो गाइस है, कालु पाण्डेबाट तलतिर यो ओह्रालोबाट ठ्याक्क यहाँबाट अलि अगाडि गइसकेपछि तल छ पसल चाहिँ गाइस, धेरै तल चाहिँ होइन, ठिक्क त्यस्तो साह्रो टाढा छैन, बाटो अलिक कन्फ्युजन छ, तर सुकुटी चाहिँ बबालै पाउँछ गाइस। ल गाइस, सुकुटी खाने ठाउँ चाहिँ यहीँ नै हो है।
ल गाइस फाइनली म चाहिँ सुकुटी खाने ठाउँ आइपुगिसकेँ है। अनि यही नै हो, जो सानो छ तर बबालै पाउँछ अरे यहाँ चाहिँ, त्यही भएर आएको छ। अब टेस्ट गरेर तपाईँहरूलाई पनि टेस्ट गरेर देखाउँछ। अनि हेर्न सक्नुहुन्छ बाटो डाँडा काँडा अति नै बवाल छ गाइस। यहाँबाट चाहिँ गोर्खा पनि देख्छ भनेको छ गाइस, कहाँ हो कहाँ हो। ल गाइस फाइनली मेरो सुकुटी पनि आयो है। अनि सुकुटी चाहिँ हेर्न सक्नुहुन्छ है, जस यतिको 200 जस धेरै छ, जस एक्लैलाई चाहिँ दुईजनालाई इनफ पुग्छ होइन। टेस्ट पनि बवालै छ, मलाई चाहिँ बत्ती नै मिठो लाग्यो। जस सुकुटीसँग बियर अब रक्सी खाँदा चाहिँ अति मिठो हुन्छ, तर म खाँदिनँ गाइस चिउरा। ल गाइस मैले सुकुटी पनि खाइसकेँ, अब चाहिँ निस्किनु पनि हुन्छ। अनि एक प्लेट प्याक गर्न आएको छु। अब त्यही नै हो, टेस्ट चाहिँ बवाल रहेछ। अब एक प्लेट प्याक छ, घर लानु पऱ्यो। त्यही नै हो गाइस, अब बाटोमा भेट्छु है त गाइस।
ल गाइस, म चाहिँ यहाँबाट निस्केको है, अब जान्छु। ल दाइ धन्यवाद, दाइ धन्यवाद है। है हस्। जे सुकुटी मिठै थियो गाइस। यो चाहिँ हाम्रो राजकुमार खाजा घर रहेछ है। र चाबी खसिसकेको म खल्ती छामा छामा महाका डक्स। मिठो सुकुटी र मिठो भ्यू हेरेर म चाहिँ निस्केको छु गाइस। जस रमाइलो भयो। यो ओह्रालो चाहिँ लास्टै ठाडै ओह्रालो रहेछ। ल गाइस हेर्न सक्नुहुन्छ तपाईँले, यो चाहिँ काठमाडौँ सहर।
अति बवाल छ गाइज यार। एक लाख काठमाडौँको ड्रोन सट हानौँ अनि त्यस पछाडि लाग्नुपर्छ है त गाइज। ल गाइजहरू, तपाईँहरूले ड्रोन सट पनि देखिहाल्नुभयो, कस्तो लाग्यो काठमाडौँको भ्यू? अति राम्रो छ काठमाडौँ, जे होस् पुरै अलिक खुल्लै छ, त्यो भएर देखाइदिइहालेँ गाइज। अब यो वन जङ्गल हेर्नु कति राम्रो छ झन्। जे होस् आजको दिन रमाइलो भयो। अरू ठाउँहरू पनि थियो, तर एक्लै अब कहाँ कहाँ हो कहाँ कहाँ हो कन्फ्युज भयो, त्यही कारणले गर्दा चाहिँ जान पाइनँ। अनि त्यही भएर म चाहिँ फर्किएको गाइज है। अब सरासर लाग्छु घरतिर। ल गाइजहरू, म चाहिँ फर्किसकेँ, कलङ्की पनि आइपुगिसकेँ। अनि भिडियो कस्तो लाग्यो के लाग्यो कमेन्टमा लेखिदिनु होला। नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु, पुरानै हुनुहुन्छ भने भाइको भिडियोलाई सेयर गरिदिनु होला। फेरि पनि नयाँ भिडियो नयाँ भ्लग लिएर आउने नै छु, अझै राम्रो कोसिस गर्ने नै छु। भाइलाई साथ र सपोर्ट सदाभर दिनु होला गाइज। यति भन्दै बिदा माग्दै अर्को भ्लगमा भेट्ने छु। Bye bye guys, take care, love you and Jay Nepal guys.